यो सरकारका 3 देखि 4 वटा राम्रा काम बताइदिनुहोस् न।
हुतहुती देखिन्छ, त्यो कुरा ठिक छ। बिचौलियाहरूले सत्ता बदल्ने आदि इत्यादि हुँदा त्यो कुरा चाहिँ कमसेकम अहिले नदेखिएको हो कि कूटनीतिक भेटघाटहरूमा भ्रमणहरूमा मर्यादा देखाउन खोज्नु भएको हो कि जस्तो देखिएको, समावेशी क्याबिनेट बनाउनु हो, अलिअलि मेरिटोक्रेसीमा जानु खोजेको हो कि जस्तो देखिन्छ।
यसो गरौँ, आज तपाईँ विपक्षमा हुनुहुन्छ, विपक्षीको तर्फबाट यो सरकारका 3 देखि 4 वटा राम्रा काम बताइदिनुहोस् न। आज यसरी पनि कहिलेकाहीँ कन्भर्सेसन गर्न सकिएला नि। म त्यसपछि 3-4 वटा कमजोरीहरूको बारेमा पनि कुरा गरौँला।
सकिन्छ किन
3-4 वटा राम्रा कामहरू के हुने यो सरकारले गरेका?
होइन। अब राम्रो भन्ने कुरा एउटा कुरा के हो उहाँले भनेपछि सुशासनको लागि कमिटमेन्ट छ, प्रतिबद्धता देखिन्छ, हुतहुती देखिन्छ, त्यो कुरा ठिक छ।
ओके।
अब दोस्रो कुरा चाहिँ जस्तै उहाँहरूले अहिले चाहिँ कमसेकम जस्तै अब अलिकति बिचौलियाहरूले सत्ता बदल्ने आदि इत्यादि हुँदा हिजो एकदम विकृतिको तहमा थियो, त्यो कुरा चाहिँ कमसेकम अहिले नदेखिएको हो कि बाहिर देखिएको छैन। बिचौलिया लाए फल्ना मार्फत काम हुँदैछ भन्ने कुरा नियुक्ति सियुक्ति सरुवा परुवामा कमसेकम देखिएको छैन। दुईवटा कुरा। तेस्रो कुरा चाहिँ अब उहाँले चाहिँ अब यो चाहिँ के अरे कूटनीतिक भेटघाटहरूमा अथवा चाहिँ भ्रमणहरूमा एक खालको चाहिँ एउटा चाहिँ मर्यादा देखाउन खोज्नु भएको हो कि जस्तो देखिएको छ। त त्यसमा पनि ब्याकडोरमा उहाँले भेटिरहे, उहाँको पिएहरू गइरहे, परराष्ट्र छलेर भन्ने पनि आइरहेको छ। तर अहिले यसो हेर्दा उहाँको स्पिरिट यसमा ठिकै हो कि
ओके,
जस्तो देखिएको छ। अर्को चाहिँ चौथो पनि थपिदिन्छु, अलिकति क्याबिनेटमा चाहिँ समावेशितालाई हामीले नसक्यो, हामीले आफूले उठायौँ 33% महिला हामीले सकेनौँ।
कृपया।
पहिलो क्याबिनेट उहाँले 33% महिला अथवा अलिकति समावेशी
त्योभन्दा ज्यादा
क्याबिनेट बनाउनु हो, अरूतिर पनि ठिकै जस्तो देखिएको छ। यो कुरा चाहिँ फेरि हामीले बाहिरबाट हेर्दा राम्रो देखिएको छ।
राम्रो देखिएको छ।
अब अलिअलि अरूका पाँचौँ पनि भनिदिन्छु, नियुक्तिहरूमा अलिअलि मेरिटोक्रेसीमा जानु खोजेको हो कि जस्तो देखिन्छ, तर स्पिरिट देखिने, तर हेर्दा चाहिँ त्यस्तो देखिरहेको छैन।
अब कमजोरी
यिनै हुन हामीले यसो बाहिरबाट हेर्दा।